अब यता फलाफुपट्टि आइसक्यो कि यताको नि, यता पनि मान्छे हटे हुन्छ।
दाइ यसो सुन्नु न, हाइड्रो पावरको छेउ, खोलाको छेउ मान्छेले भन्थ्यो नि, डाँडाको छेउ होइन, त्यो भर
आमामामामामा, ल बेतराती घर एउटै रहेन।
यो केही पनि होइन क्या, माथि चाइनाको ल्यान्देखो, यो माथिको चाइनाको भोटेकोसीको हो क्या
हुन्न रे।
ड्याम खोलिदियो रे क्या, ड्याम खोलिदियो रे।
तपाईँको
हजुर।
स्याफ्रु जम्मै लगायो अरे।
ए ल भयो, यस्तो भएपछि ल अनि
स्याफ्रु त। अनि योभन्दा बढी कम हो, अनि लगाइहाल्छ नि यसो नि।
अनि स्याफ्रुकोमा भएको डिब्बा र बजार जम्मै ल्यायो अरे।
माथि आयो हिँडेर छिटो माथि।
हेर्नु त यहाँ मेरी आमा उसोले कुर्न लागिसक्यो।
ल अब यो
आफै अझ माथि आइज, माथि आइज,
अब
ल के अरे त्यो सोले
बटार आयो,
माथि जान लाग्नु ल, माथि आइज, लिन आयो छ भाइ।
बटार आयो भने कहाँ लिन आउनु, कहाँ जाने?
यहाँ गोइटार गोइटार यहाँ बोकेटार।
गाडी त अब लैसक्यो के को
ए त्यही त, अब यो माथि तपाईँको माथिको चाइना नपट्टि
बेतराती केही
बेत्रावती बजार पुरै स्याफ्रुबेसी शान्ति बजार सबै ध्वस्त।
कति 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 अझ यो त केही होइन रे कि, यो त तपाईँको थोरै हो, अझै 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 बाँकी छ हेर्नु न कति कति। ए
यहाँ बेतौती बजार सबै बगाइसक्यो, त्यहाँ भाग्नु भने। ए भाग्नु भने के बाढी आयो भने कस्तो कुरा नसुने होला।
त्रिशुली पारी पनि सबै त्रिशुलीलाई खबर गरे हुन्छ। त्रिशुलीलाई
हेलो,
ऊ हेर खोलो झन् बढी त छ ऊ।
बाढी आयो भने के कस्तो चिसिया कुरा गरेर आने के?
हो भने सबैलाई फोन गर्नु,
त्रिशुली सबै भाग्नु भन्नु, त्रिशुली बजारै डुब्छ यता।
यहाँ ठुलो बाढी आयो, बेतौती बजार सबै बगाइसक्यो, त्रिशुली बगाउन लागिसक्यो, छिटो भने क्या भाग्नु भने यता माथि उता जानु, छरे बजार जानु,
माथि आइज भन्नु।
कस्तो बेलामा बिदा बसिसक्यो यार आज।
म पनि त्यही भने
भाग्नु भने के भने?
हो नि, हो नि।
हेलो, सुनिसक्यो? ए बाढी आइरह भने क्या बेतौती बजार सब बगाइसक्यो भने क्या भाग्नु भने क्या, भाग्नु मात्र भने मैले। म यहाँ डाँडाबाट हेरेको, कालिस्थान डाँडाबाट हेरिरहेको, यहाँ बाढी ठुलो आएर बगाइसक्यो भने त्रिशुली बगाउन लागिसक्यो क्या, भाग्नु भने। उता छरे भाग्नु भने क्या, बेतौती सधैँ भाग्नु भने
दाइ हजुर, रसुवा त ध्वस्त हो नि दाइ, सबै चाइनाबाट आएको खोलाले त्यो सबै पुरै बगायो।
भाग्नु। कस्तो नसुने होला के भाग्नु क्या भाग्नु, ए कस्तो बाढी आइरह भने लौ न।
लगभग एउटा ठुलै बजार ऊ त्यसरी छोपेर खोला माथिबाट हिँडिरहेछ बजार।
हेलो,
बजार पुरै बेत्रावती बजार भन्ने छोपेर त्यो खोला माथि छ पुरै बजार त कहाँ गयो, मान्छे कति गयो कति मरे केही थाहा छैन।
के भने? म यहाँ कालिस्थान माथि क्या यहाँ बजारबाट हेरिरहेको छु, म यहाँ ठुलो बाढी बगाइसक्यो लौ न।
चाइनाबाट खोलो आयो, ठुलो बाढी आएको चाइनापट्टिबाट।
भाग्नु भने क्या ए दिदी भाग्नु क्या, त्यहाँ मलाई हेलो हेलो नभने बस्नु भाग्नु के, उता छरे जानुपट्टि जानु, छरे जानुपट्टि छरे।
ल
औसरेहरू माथि आइसके क्या, माथि आइसके, सुरक्षित छन्।
अब त्यो भनिदिनु भागिहाल्नु न, भागिहाल्नु भाग्नु भागिहाल्नु।
माथि आइसके भने माथि आइसके।
त्यहाँ भान्जीहरूलाई फोन गर्नु छिटो,
ए बुवा।
अब हामी के गर्ने?
भान्जीहरूलाई फोन गर्नु छिटो, भाग्नु भने हे तेरिका। ओ नाटक दिदी, मैले नाटक गरेको कस्तो।
होइन छिटो भएको,
हजुर हजुर,
उही छिटो भएको, सबै लगिसक्यो माथिबाट।
रसुवा त ध्वस्तै बनायो नि, बेत्रावतीदेखि लिएर टिमुरेसम्म सबै घरहरू, स्याफ्रुको सबै घरहरू गयो, स्याफ्रुबेसी बजार गयो, सबै गयो।
बेतराउती सबै भाग्यो, भागो छिटो भागो, सकुन्जेल भागो, खत्तम बनायो, खत्तम बनायो। हामी बेर आएको बाटो होइन,
हेलो, साँच्ची नै हो भने के कस्तो आइसक्यो बटार
हजुर।
आइसक्यो।
आइसक्यो।